माया छपकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, छोरी ल्याउँला, हत्त पापी।
दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला, चोरेर ल्याउला, तिमीहरू पापी म त छुट्टै बसौँला।
हुन्छ नि एउटा बाबा आमाले ल लुगा किनिदिने अनि मिठो मिठो खाने हुन्छ नि, जता गए पनि होल, जे गर्दा पनि होल। बाँसुरी बिनायो मुर्चुङ्गा मादल, ब्यान्ड बाजा नौमती, संसारका बाजा जति बजाएर नाच्छु म। ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम।
जस्तै लास्ट टाइम धेरै कमेन्ट आएको थियो कि इन्डियन हो भनेर।
त्यो लास्ट टाइम मैले पनि सुनेको।
म त्यो क्लियर गर्नु चाहन्छु होइन, मेरो घर सुदूरपश्चिम हो, अछाम धनगढी। मिठो प्रीति लाउँदाको दिन त बाँसुरी
बाँसुरी बाँसुरी बिनायो।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिममा आज मेरो साथमा हुनुहुन्छ। केही समयपछि तपाईँले युट्युबमा एउटा नयाँ गीत सुन्न पाउनुहुनेछ। तपाईँको फेभरेट सिङ्गर प्रताप दासको नयाँ गीत आउँदैछ झ्याम झ्याम, र आज चाहिँ हामी यही विशेष कुराकानी गर्नेछौँ के कस्तो बनेको छ गीत र यो गीत सुट गर्दा हामी पनि पुगेका थियौँ। सो तपाईँले भिडियो हेरिसक्नु भएको छ होला, केही समय अघि उहाँ यो सुटिङको केही रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र जसमा चाहिँ भिडियोमा चाहिँ कविता नेपाली हुनुहुन्छ भने चाहिँ बिजु हुनुहुन्छ। सो उहाँको सिक्स प्याक हेरेर तपाईँले चाहिँ कमेन्ट गर्नुभएको थियो र प्रताप दासको गीत एकदमै धेरै स्वागत छ तिनैजनालाई। अहिले मसँग हुनुहुन्छ सिनेमा टिममा, स्वागत छ। खोइ आफ्नै नाममा ताली बजाउनु न त।
Thank
A thank you so
so
you so much हजुर,
much.
finally गीत आउँदैछ होइन
thank you so much.
हजुर हजुर,
प्रताप, कस्तो भइरहेको छ फिलिङ्स? फेरि आफ्नै युट्युब च्यानलबाट तपाईँले नयाँ च्यानल तर केही समय भइसक्यो सुरु गर्नु, अफिसियली रूपमा सुरु गर्दै हुनुहुन्छ अरे भनेर सुनेको थिएँ, के कस्तो अलिकति भनिदिनु?
अफिसियली रूपमा हजुर। अब हुन्छ नि गीत त पहिल्यैदेखि गरिरहेको थिएँ र एकदमै राम्रो रेस्पोन्स पनि पाइरहेको छु, एकदमै माया पाइरहेको छु। त्यही कारणले नै हामी यो स्थानमा बसेर, यो ठाउँमा बसेर काम गरिरहन पाएको छौँ र अहिले चाहिँ अब आफ्नै युट्युब च्यानल सुरु गरौँ भन्ने हिसाबले सुरुवात चाहिँ झ्यामझ्यामबाट हुँदैछ।
ओके, सो आफ्नो युट्युब च्यानलमा चाहिँ पहिलो गीत झ्याम झ्याम, के होला त डर लागिरहेको छ? ढुकढुक फिल्म रिलिज जस्तै, किनभने नर्मली हामी फिल्म रिलिज हुन लाग्छ के भइरहेछ भन्ने सोधिरहेको हुन्छ होइन।
एकदमै होइन, डर भन्दा नि अब केही नयाँ चिजको सुरुवात गर्दैछु होइन, त्यो पनि एउटा चाहिँ केही चिज चाहिँ नयाँ गराइरहेछ है प्रतापले भनेर त्यो एउटा हेरिदिने श्रोता चाहिँ हुनुहुन्छ जस्तो लाग्छ।
ओके, सो हामी लक्किली सुटिङमा पनि पुगेका थियौँ अनि दुईजनाको केमिस्ट्री हामीले मजाले देख्यौँ होइन। सो रमाइलो पनि भएको थियो सुटिङ रिपोर्ट लिइराख्दाखेरि पनि। तपाईँहरूलाई चाहिँ सुटिङ गरिराख्दाखेरि चाहिँ हामीले हेरे जस्तो कतिको रमाइलो भयो? हामीले हेर्दा जति मजा आइरहेको थियो नि त्यो भयो कि होइन?
हजुर, त्यही भयो, कज जे हुन्छ त्यही रियालिटी देखिन्छ नि त, सो एकदमै रमाइलो भयो।
ओके, सो बिजुलाई कस्तो भयो, कस्तो थियो एक्सपिरियन्स काम गर्दाखेरि? नेपाली बोल्न कतिको आउँदैछ?
नेपाली आउँछ होइन, अनि म पनि नेपाली नै हो। जस्तै लास्ट टाइम धेरै कमेन्ट आएको थियो कि इन्डियन हो भनेर।
त्यो लास्ट टाइम मैले पनि सुनेको,
म त्यो क्लियर गर्नु चाहन्छु होइन, मेरो घर सुदूरपश्चिम हो, अछाम धनगढी, अनि म पनि नेपाली नै हो। बट जन्मेको उता इन्डियामा मुम्बईमा, त अलिक गाह्रो पर्छ मलाई हिन्दी बोल्न होइन, लेकिन अलिक सिक्दैछु बिस्तारै बिस्तारै सिक्दै।
किनभने अछाम फेरि उता इन्डियातिर पनि अलिअलि रिलेट भएको भएर त्यतैतिर त्यो एउटा भनौँ न हावापानी त्यस्तो भएको भएर पनि होला सायद होइन।
हजुर,
सो अनि कमेन्ट्सहरू एकदमै पाउनु भएको थियो अनि मैले सुनेको थिएँ पर्सनली, म त नेपाली नै हो नि, किन यस्तो यो कमेन्ट्सहरू आइरहेको छ भनेर मैले भनेर सुनिरहेको थिएँ।
किन आइरहेको अब मन दुख्छ नि अब यति मतलब लाइक माया गरेर आउने, फेरि काम गर्ने होइन, फेरि भन्छ लाइक नराम्रो कमेन्ट आएर नराम्रो लाग्छ है अलिकता, त्यति।
मन दुख्दो रहेछ हो। कमेन्टहरू सब चेक गर्नुहुन्छ?
गर्छु नि, अफकोर्स गर्ने।
गर्नु के थियो एकदमै धेरै कमन कमेन्ट चाहिँ?
पोजिटिभ पनि थियो होइन, लाइक welcome गर्यो होइन, अनि लाइक बहुत राम्रो कमेन्ट पनि थियो, फेरि नराम्रो लाइक नराम्रो न भन्नु सक्दैन त्यसलाई होइन, अलिकता इन्डियन एन्ड के के भन्छन् त्यो थाहा भएन।
त्यही त,
ओके, सो कविताले कमेन्टहरू आफ्नो चेक गरेको गरेन, सिक्स प्याक देखेर चाहिँ एकदमै ट्वा हुनुभयो अरे आइरहेको थियो।
म त मेरो प्रायः म मेरो सबै कमेन्टहरू चेक गरिरहेको हुन्छ होइन, किनभने कमेन्टबाट नै हौसला मिल्छ होइन, आँट पनि मिल्छ र के कस्तो छ सुधार्नु पर्ने कुराहरू पनि थाहा हुन्छ नि दिजु। अनि त्यही नै हो, देखेको थिएँ सबैभन्दा धेरै कमेन्ट चाहिँ उहाँकै लागि थियो होइन। अनि अभियसली is Nepali, अनि इभन लाइक नेपाली मान्छेहरू इन्डियामा गयो भने कति रेस्पेक्ट छ क्या, जस्तै तेरिया मगर, सुजन मार्फाहरू उहाँले कति नाम कमाउनु भएको छ, त्यहाँ उनीहरूलाई मान्छ क्या, तर हाम्रै नेपाली मान्छे अब लाइक इन्डियाबाट बस्नुहुनेहरू यहाँ आउँदाखेरि चाहिँ किन हेपिन्छ जस्तो लाग्छ। सो अप्रिसिएट गर्नुपर्छ सबैजनाले जस्तो चाहिँ मलाई फिल हुन्छ। त्यो
ओके, सो कस्तो रह्यो ओभरअल दुईजनाको यो केमिस्ट्रीलाई चाहिँ प्रतापले चाहिँ कसरी हेर्नु भएको छ? किनभने तपाईँको गीतमा फिचर हुनुहुन्छ, तपाईँको स्वरमा उहाँहरू नाच्नु भएको छ, सो कतिको फिट हुनुभयो तपाईँको गीतमा, कतिको न्याय गर्नुभयो जस्तो लाग्छ?
अब सुरुवात चाहिँ हाम्रो प्रवीण
जनता
सिंहले चाहिँ अब डिरेक्सन अनि गर्नुभएको छ उहाँले होइन। अनि त्योभन्दा नि सुरुमा चाहिँ गीत बन्दाखेरि हाम्रो आशिष अविरल दाई अनि एचबिएन किस्मत दाई, एकनारायण भण्डारी दाई जसको चाहिँ लिरिक्स छ, आशिष अविरल दाई जसको म्युजिक छ, अनि किस्मत दाई जसले चाहिँ यो मिक्सिङहरू गर्नुभएको छ। अनि हामी टिममा बसेर कुरा गर्दाखेरि नै अब यो गीतमा चाहिँ एकदमै त्यो चक्लेटी होइन, अनि एकदमै चुलबुले टाइपको हुन्छ नि, अनि डान्समा पनि एकदमै फुर्तिलो केटा चाहिन्छ भनेर जस्तो कुरा भयो। अनि अब सुरुमा कुरा हुँदाखेरि चाहिँ कुनै क्रुमा गर्ने कि कुनै टिमलाई नै गर्ने कि भनेर भयो। अनि पछि अब कुरा हुँदा हुँदै हाम्रो प्रवीण सिंह सरको चाहिँ नाम अगाडि आयो। अनि उहाँसँग हामीले सल्लाह गर्दाखेरि उहाँले पनि रिफर गर्नुभयो, यताउता नामहरू भन्नुभयो। अनि मैले चाहिँ सुरुदेखि नै कवितासँग एकदमै काम गर्ने इच्छा थियो होइन। कवितालाई चाहिँ एउटा फिचर गर्न पाए हुन्थ्यो, एउटा आफूसँग हुन्छ नि एउटा राम्रो प्रोजेक्टमा चाहिँ इन्भल्भ हुन पाए हुन्थ्यो भन्ने थियो। अनि कविता त इन भइहाल्यो। अनि त्यसरी बिजु सरको केसमा पनि उहाँको चाहिँ त्यो पहिला हाम्रो सुब्रत दाईसँग काम भइरहेको थियो, जब जब तिमी साथ हुन्छौ भन्ने गीत जुन रिलिज भएको छैन, अनि त्यो मैले एक दुईवटा फोटोहरू देखाएको थिएँ।
रिलिज भएको छैन।
अनि प्रवीण सरको साथी हुनुहुँदो रहेछ, अनि त्यो हिसाबले पनि अनि एउटा उहाँले चाहिँ अब जे भए पनि यहाँको मान्छे उता गएर एकदमै स्ट्रगल गर्नुभएको छ, एकदमै चाहिँ खारिएर आउनु भएको छ। अनि त्यो चिजलाई चाहिँ उता मात्रै होइन यता पनि चाहिँ त्यो इक्वली हेर्नु जरुरी छ। नेपालीले चाहिँ हाम्रो चाहिँ यो ट्यालेन्ट चाहिँ छ है हामीसँग भनेर त्यो हेर्नु जरुरी छ। र त्यो हिसाबले पनि एकदमै राम्रो लाग्यो। अनि कवितासँग सोद्धाखेरि पनि हुन्छ दादा मलाई कम्फोर्ट हुन्छ होइन, नयाँ काम गर्न पाउँछु मैले गीत।
गीत अनुसार अझ बढी, किनभने उहाँहरूको एनर्जी लेभल त ओहो हामी सुटिङमै देखेका थियौँ, उफ्रिराख्नु भएको थियो, एकअर्कालाई बोकी पनि राख्नु भएको थियो होइन।
बोक्ने, उचाल्ने, पछाड्ने, एभ्रिथिङ।
उचाली कस्तो गाह्रो भएको होइन, कतिको गाह्रो भयो बिजुलाई उहाँलाई उचाल्नको लागि चाहिँ यता यता
गाह्रो जस्तै गाह्रो त्यति गाह्रो भएन कवितासँग होइन, किनकि डान्सरै हो, होल्ड गर्छ बडी, किनकि लिफ्टिङ गर्न टाइममा के हुन्छ 50% मेरो लाग्छ, 50% गर्ल्सको होइन, गर्ल जसले गरेको छ त त्यो टेक्निक बुझ्यो भने इजी पर्छ, न त धेरै गाह्रो हुन्छ, किनकि इन्जुरी हुनुको चान्सेस धेरै हुन्छ, ब्याक इन्जुरिज, ह्यान्डिङ इन्जुरिज, किनकि एक लिफ्टमा अगर गल्ती भयो भने हजुरको होइन त लड्नु सक्छ हजुर होइन, चोट लाग्नु सक्छ। लेकिन कविताले त्यो म्यानेज गर्यो होइन, अलिकता गाह्रो त भएन, लाइक वर्ष लाग्छ कि लिफ्टिङ गर्नु। जस्तै म पनि अब जस्तै इन्डियामा हामीहरू गर्छौँ, वर्ष लाग्छ एक दुसरा पार्टनरलाई बुझ्नुको लागि, लिफ्टिङ गर्नुको लागि, बडी लाइक वेट कस्तो होइन। लेकिन त्यो स्टार्टिङमा अलिअलि भयो थियो होइन, डराउँथे किनकि हाइटेड छ, हाइट भएको फेरि अलिक प्रब्लम गर्छ होइन, हाइटेड पनि छ। अनि फेरि बिस्तारै बिस्तारै हामी गर्दै गर्दै र एकदम राम्रो भयो।
तपाईँलाई चाहिँ कतिको डर लागिरहेको थियो? ओके, म एउटा फोटो देखाएको थिएँ, पुरा उचालिराख्नु भएको थियो, जय बजरङ बली।
ट्रोल
त्यो फोटो हेरेपछि म हेरेँ हेरेँ भएको थियो, कसरी चाहिँ उचालिराख्नु भएको छ?
ट्रोल चाहिँ गाह्रो चाहिँ त्यति भएन होइन, किनभने लाइक जसले लिफ्टिङ गर्ने त्यसलाई गाह्रो हुन्छ। मैले त मेरो बडी ट्रस्ट गरेर चाहिँ छोड्नु पर्ने हुन्छ। अनि ट्रस्ट थियो होइन एउटा, cause he is very strong होइन, अनि त्यही माथि टेक्निकली रूपमा he is professional dancer होइन, सो उहाँलाई सब कुरा थाहा छ नि त।
त्यही भएर ट्रोल पनि गर्यो।
सो I trust हिम कि जे गरे पनि लाइक मलाई चाहिँ चोट चाहिँ पुग्दैन होइन, मलाई चाहिँ लाइक म इन्जरी चाहिँ हुँदैन भनेर त्यो एउटा ट्रस्ट चाहिँ थियो, किनभने प्रोफेसनल डान्सरहरूसँग चाहिँ त्यो ट्रस्ट चाहिँ एउटा हुन्छ। सो मलाई चाहिँ इजी भयो, तर मेरो बडी वेट लिफ्ट गर्न चाहिँ मलाई चाहिँ अलिकति गाह्रो भयो।
ओके, सो धन्न प्रतापलाई बोक्नु परेन।
अनि मैले त्यही गाह्रो नहोस् भनेर नै उहाँलाई हायर गरेँ।
अलिकति सुनौँ न, गीत आउँदैछ, रिलिज हुँदैछ, थोरै सुनौँ न प्रतापको स्वरबाट कस्तो के बनेको छ, किनभने हामीले सुन्न पाएको छैनौँ होइन, थोरै सुनौँ न।
हजुर ओके, थोरै गुनगुनाउन चाहन्छु है त।
अर्को गीत गाएँ।
सानो तिमीलाई पाउँदाको दिन त, मिठो प्रीति लाउँदाको दिन त, सानो तिमीलाई पाउँदाको दिन त, मिठो प्रीति लाउँदाको दिन त, बाँसुरी बिना यो मुर्चुङ्गा मादल, ब्यान्ड बाजा नौमती संसारका बाजा जति बजाएर नाच्छु म, ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम, ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम। कस्तो स्टेप पनि त्यस्तै झ्याम झ्याम टाइपको।
झ्याम झ्याम
दामी रहेछ त गीत। ओके हो, यो एकदमै दामी हुनेवाला छ जस्तो लाग्यो मलाई, किनभने लिरिक्स एकदमै क्याची रहेछ, मजाको रहेछ होइन। सो मलाई चाहिँ अब बिजुबाट सुन्न मन लाग्यो यो गीत कस्तो हुन्छ होला बिजुले गायो भने, किनकि नाचेको त हामीले देखिरहेको छौँ पछि समय एकदम खतरा नाचिराख्नु भएको छ, ब्याक टु ब्याक उहाँको भिडियोहरू पनि आइरहेको छ होइन।
उहाँलाई यो गीत बुझाउनलाई नै होइन हुन्छ नि 1-2 हप्ता जस्तो लाग्यो क्या जे होस् होइन।
ओके,
म
होइन, तर ल्याङ्ग्वेज प्रब्लम होइन है, ल्याङ्ग्वेज प्रब्लम होइन उहाँको होइन।
कविताले त स्टिल बुझ्या नै छैन होला। होइन होइन, उसले त अहिलेसम्म पनि बुझेको छैन
मैले पनि बुझेको थिएन क्या लिरिक्सहरू,
बुझेको थिएन क्या
होला।
लाइक कस्तो घुमाइ फिराइसक्यो लिरिक्सहरू।
एक्चुली, घुमाइ फिराएर होइन। मलाई जस्तै यो सङ आयो होइन, कति राम्रो लाग्यो कि मतलब डान्सिङ नम्बर यो बुझेको थिएन के, ल्याङ्ग्वेजले पनि बुझेन। लास्ट सुटिङको एक दिन पहिला प्रतापले अनि प्रवीणले बुझाएको त लाइक डिफ्रेन्ट लुक, लाइक दोनों दुइटै
तर ल्याङ्ग्वेज प्रब्लम होइन कि हामी दुईजनाले बुझेको थिएन कि।
बुझेको थिएन।
तपाईँलाई आउँछ कि आउँदैन अहिले यो गीत थोरै गाउनु गुनगुनाउनुलाई?
आउँछ लेकिन म धेरै बेसुरो छु, लाइक बोल्ती
ल ठिक छ होइन, कास्टिङ गरे हुन्छ तपाईँले
नो क्या
न
नाच्नु। ल थोरै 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 गाउनुहुन्छ
मत गर।
के चाहिँ
अनि
सानो तिमीलाई
सानो तिमीलाई पाउँदाको दिन त, मिठो प्रीति लाउँदाको दिन त, बाँसुरी
बाँसुरी बाँसुरी बिडायो।
तपाईँलाई त्यो बाहेक एकदमै आफ्नै गीत मध्ये एकदमै मन परेको गीत चाहिँ कुन छ? एकदमै आउने फेरि
लाइक गरेको प्रतापलाई मैले धेरै टाइमदेखि सुन्दैछु होइन, लाइक मलाई धेरै राम्रो लाग्छ उनको भोइस होइन, लाइक लुक वाइज एक लाइक भन्छ न सिङ्गरमा के चाहिन्छ त्यो पुरा क्वालिटी छ होइन।
गरेको।
मलाई पर्सनली धेरै राम्रो लाग्थ्यो, कहिले काम गर्ने कहिले काम गर्ने त्यस्तो भइरहेको थियो कि गर्ने, अब न्यू न्यू होइन, अब अलि त हुन्छ नि आफ्नो चोइसको पनि लाइक गर्ने। फेरि एउटा सङ मसँग आयो होइन, योभन्दा पहिला एउटा सङ आएको थियो मसँग, सुब्रत दाइले दिनुभएको थियो कि बिजु यस्तो यस्तो लभ छ, मैले दाइ यो गर्ने, दाइ अनि कसको दाइ प्रताप दास, मैले दाइ यो गर्ने हो, कसलाई नदिने, यो सङ गर्ने हो त गर्ने। मैले प्रताप दासको एउटा गाना छ अब आउँदैछ, हामीहरूले सुट गरिसकेको छ, त्यस गानामा मैले 3 महिना प्र्याक्टिस गरेको छ आफूले मुम्बईमा 3 महिना लाइक डाइटिङ, एरियल आउनु पछि पनि एरियल लाइक प्रोफेसनली गरेको होइन, सिकेको उहाँ 3 महिना त्यो प्रोजेक्टमा मैले काम गरेको।
होइन, गीत कुन गीतको प्रमोसन भइरहेछ?
नै अनि फेरि अनि यो गीतको फेरि मलाई के भयो, फेरि प्रवीणले भन्नुभयो कि भाइ अझ एउटा सङ गर्ने, लाइक मैले भने कसको, भने प्रतापको गर्ने।
तर तपाईँकै प्रमोसन भइरहेछ यहाँ।
म एकदम एक्साइटेड लाइक कि अब गर्नुपर्छ प्रवीण। ल म घरमा गएको एक दिन भएको थियो, तुरन्त कल आयो, मैले दोस्रो दिन टिकट गरेर यहाँ मुम्बई आएँ। त्यो चाहिँ यो मेरो लागि दुइटै गाना, मतलब फर्स्ट गाना त यो अहिले आउँदैछ, त्यो धेरै मतलब लाइक एक्सपेक्टेसन धेरै राम्रो छ, कवितासँग लाइक डान्स गरेको, कविताको energy like wow next level छ, गर्ल पावर गर्ल पावर भन्छन् नि। अनि प्रतापको पनि लाइक डिफ्रेन्ट सङ होइन, मेलोडीभन्दा डिफ्रेन्ट हो, त यो धेरै इम्पोर्टेन्ट छ हामी तिनैको लागि। त like dancing wise singing wise त यो सङ भन्यो भने राम्रो लागेको कि डान्सिङ वाइज चाहिँ मलाई जो गर्नु इच्छा थियो डान्समा त्यो गर्नु पाएँ यो सङमा।
ओके, सबै खुसी हुनुहुन्छ जे होस् यो गीत गरेर।
एकदम एकदम एकदम।
कविताको त्यस्तो केही छ यो एकदम फेभरेट या यस्तो भन्ने प्रतापको कुनै एकदमै तपाईँलाई नोटिस भएको कुनै छ?
मलाई सबै मनपर्छ, उहाँको भोइसै मनपर्छ सिरियसली टु बी अनेस्ट भन्दाखेरि।
तपाईँहरू फेरि एउटै अब यस्तो ब्याकग्राउन्ड हेऱ्यौँ भने, किनभने एपी वानकै प्रडक्ट होइन दुवैजना, कहीँ न कहीँ तपाईँहरू त पहिलेदेखि नै एउटा त्यो कनेक्ट भइराख्नु भएको थियो होला एकअर्कामा, किनभने नेपाल आइडल यता अनि बुगी बुगी दुवैजना एपी वानको प्रडक्ट भनेर हामीले चिनिन्छौँ होइन।
उहाँले अन्त त अभियसली हामी त एपी वानकै सन्तान हो।
सो डान्सिङमा अनि सिङ्गिङमा दुवैजना एकदम पोख्त मान्छेहरू। सो यो कनेक्सन चाहिँ कसरी बिल्डअप भएको थियो तपाईँहरूको केही छ?
एपी वानले गरेर
भन्नाले एपी वानबाटै कनेक्ट भएको थियो कि त्योभन्दा अगाडि नै?
एपी1ले एपी1बाट भन्दा नि अब म त आइडल जस बुगी उगी भन्दा एक वर्ष अगाडि जस्तोबाट म आउट भएको
अगाडि भयो
जेठो तपाईँ भन्नु खोजेको,
थिएँ। होइन होइन, त्योभन्दा नि
फर्स्ट
म जेठो भन्नु खोजेको।
मैले बुगी उगीको जब उसको प्रोमो आयो म अब हेरिरहेको थिएँ, अनि उसको त्यो प्रोमोमा पुरै त्यो होइन, अनि के टाइपको केटी रहेछ यार, यसले त मार्छ होला जस्तो होइन। अनि मैले अनि ऊ चाहिँ मङ्गल बजार त्यो एरियामा बस्ने भन्ने बित्तिकै मैले देखिरहेको मान्छे हुनुपर्छ भन्ने एउटा थियो क्या मलाई पहिल्यैदेखि। अनि भरे त हुन्छ नि जे होस् अब यस्तो राम्रो बिल्डअप भयो होइन, उसले पनि राम्रो एउटा दादा भन्छ होइन, एउटा बहिनीको त्यो एउटा राम्रो बिल्डअप छ क्या। अनि जस्तो उसको टिम जुन छ मेरो टिम पनि त्यही नै जस्तो भइरहेछ क्या अहिले चाहिँ, एउटै एउटै सर्कल भइरहेछ।
एउटै सर्कल भयो, कमन फ्रेन्डहरू भएर पनि जोडिएको होला त्यस्तो।
अनि झन् अब अहिले झन् काम गर्न पाउँदा त एकदमै खुसी छु।
म झन् एकदमै खुसी।
ओके, तिनजनालाई एकदमै धेरै शुभकामना नयाँ गीतको लागि, जस्तो expect गर्नुभएको छ त्यो एकदमै पुरा रहोस् र पक्कै पनि अब केही समयमा यो गीत रिलिज हुन्छ, सायद यो इन्टरभ्यू अपलोड भइसक्दा गीत रिलिज पनि भइसकेको हुन्छ होला।
Thank you,
सो प्रताप दासको च्यानल, अफिसियल च्यानलबाट गएर तपाईँले चाहिँ गीत हेर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न सक्नुहुन्छ होइन। सो यो कुरा छँदैछ। अब चाहिँ अलिकति हामी दसैँको माहौलमा जान्छौँ, दसैँ आइसकेको छ होइन। सो दसैँको यो माहौल छ, अब अलमोस्ट अब दसैँ टिकाको केही दिन मात्र बाँकी छ। के छ दसैँ? तिनैजना फेरि ह्याप्पी दशैँ एकैचोटि।
Thank you so much, happy
thank you, thank you
हजुरलाई पनि ह्याप्पी
Dashain हजुरलाई पनि।
so much, happy Dashain.
दसैँ।
Okay, दसैँको के छ यसपालि? कसको के सबैको एक एक हामी एक एकजनाको प्लानहरू सुन्छौँ, के छ दसैँको माहौल फिल गर्नुभएको छ कि छैन?
अब मलाई त एकदमै दर्शक श्रोताबिनले एकदमै माया गरिदिनु भएको छ र यसपालि दसैँमा म साइप्रसमा जतिजना पनि नेपाली भाषी नेपाली सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँहरूसँग दसैँ मनाउँदैछु यसपालि चाहिँ।
त्यही भएर सो भनेपछि दसैँ नेपालमा हुँदैन तपाईँको?
नेपालमा म टिकाको दिन चाहिँ ठ्याक्कै आइपुग्छु होला।
सो फिल गर्नुभएको छ कि भएको छैन यो माहौल, दसैँको माहौललाई चाहिँ तपाईँले फिल गरिराख्नु भएको छ कि भएको छैन?
खोइ फिल नै हुँदैन, के हो के हो हजुरले पनि के त्यो बुझ्नु भएको छैन होइन, तर मेरो आफ्नो बुझाइबाट होइन, आफू एउटा चाहिँ सानो बेलामा बच्चा बेला हुँदाखेरि हुन्छ नि एउटा बाबा आमाले ल लुगा किनिदिने अनि मिठो मिठो खाने हुन्छ नि, जता गए पनि होल, जे गर्दा पनि होल। अनि अहिले चाहिँ अब ठ्याक्कै उल्टो भएको छ क्या, आफू अब अलिकति ग्रोनअप भएको स्थिति अनि अलिकति जिम्मेवारीहरू भएको स्थितिमा अनि फ्यामिलीबाट फेरि अलिकति टाढा बसेर काम गरिराख्दाखेरि चाहिँ अलिकति दसैँ नै जस्तो नलाग्ने क्या, दसैँ हो कि होइन जस्तो लाग्ने क्या।
ओके, सो भनेपछि त्यति विधि अहिले क्लिक भइसकेको छैन, दसैँ आयो त जानुपर्छ भन्ने तपाईँको छ। यता के छ बिजु र कविताको के भइरहेको छ, दसैँको माहौल कस्तो भइरहेछ? त्यो यो माहौल यो मौसमलाई चाहिँ फिल गर्नुभएको छ कि भएको छैन अहिले?
त्यही नै हो दाइले भन्नुभएको जस्तो अब बच्चा बेला चाहिँ नयाँ लुगा लाउने त्यस्तो हुन्थ्यो, अनि दसैँ आयो जस्तो लाग्थ्यो, स्कुल बिदा हुन्थ्यो, भ्याकेसनमा घर बस्यो होइन। अनि अहिले चाहिँ
अहिले दिनै नयाँ लुगा लगाइरहेको हुन्छ होइन।
अनि त्यस अहिले चाहिँ त्यस्तो लाइक फिलै भएको छैन होइन। त्यही माथि दसैँको टिका सकिने बित्तिकै फेरि म पनि बाहिर प्रोग्राममा जानुपर्ने छ होइन। त्यही माथि ब्रुनेईमा हाम्रो ब्रिटिस क्याम्पमा चाहिँ दसैँ त्यतै सेलिब्रेट गर्ने छ, अनि त्यसको लागि प्र्याक्टिसहरू हुन्छ। सो दसैँ आएको जस्तै लागेको छैन, त्यही माथि सुटको नि प्र्याक्टिस छ, अनि एकदम बिजी छ।
ए सबैजना के छ बिजुको यसपालि दसैँ चाहिँ के छ, कता मनाउँदै हुनुहुन्छ?
एक्चुली मेरो यो फर्स्ट दसैँ हुन्छ नेपालमा।
वाउ।
धेरै सुनेको थियो दसैँको बारेमा, लाइक इन्डियामा त मुम्बईमा त त्यति हुन्न होइन, दसैँको यति धेरै ठुलो फेस्टिभल हुन्न, अलिकता हुन्छ। लेकिन मैले धेरै वर्षदेखि सुनिरहेको छु कि दसैँमा यस्तो हुन्छ, गाउँमा हाम्रो यस्तो हुन्छ, नेपालमा यस्तो हुन्छ, लाइक धेरै कुरा सुनेको छ। दसैँमा सबै विदेश गएको मान्छेहरू पनि दसैँमा आउँछ, काठमाडौँ खाली हुन्छ। त त्यो मेरो फर्स्ट
काठमाडौँ पुरै खाली हुन्छ,
खाली हुन्छ होइन,
पुरै सुनसान
पुरै खाली हुन्छ,
त त्यो मैले सुनेको छ, बट
हुन्छ,
त्यो चाहिँ रमाइलो लाग्छ।
मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ दसैँको। अब हेरौँ कस्तो हुन्छ।
हामी नै हुँदैन।
ओके, सो तपाईँ अछाम जानुहुन्छ कि यहीँ बस्नुहुन्छ दसैँ?
म अछाम गएको छैन अहिलेसम्म, अब थाहा छैन कसरी जाने के।
ओके, त्यो भन्नाले फ्यामिलीसँगै यहीँ मनाउनुहुन्छ तपाईँ?
फ्यामिली छैन यता, मुम्बईमा हो। मेरो त यहाँ खालि साथीभाइ मात्रै।
हामी अब झ्याम झ्याम मनाउँछौँ होला।
अब झ्याम झ्याम मनाउँछ यो दसैँमा, यो दसैँमा झ्याम झ्याम मात्रै हो।
भनेपछि फ्यामिली आफ्नै भनौँ न आफ्नै साथी सर्कलसँग मनाउनु सबैको प्लान छ। त्यो टिकाको एक्सपिरियन्स चाहिँ कस्तो छ? लाइन बस्नु पर्छ कि पर्दैन? दक्षिणाको कतिको लोभ हुन्थ्यो तिनैजनालाई, यो भनौँ न टिका लाउने दक्षिणा कति आयो भन्ने त्यस्तो हुन्थ्यो कि हुँदैन?
हाम्रो चाहिँ कस्तो हुन्छ भने सानैदेखि अब हजुरआमाले लगाइदिनुहुन्छ हामीलाई चाहिँ, हजुरआमा हुनुहुन्छ मेन घरमा, अनि हाम्रो केसमा चाहिँ लिने होइन क्या, दिनुपर्छ, दिनु चाहिँ पर्छ क्या।
दिनुभयो।
अनि त्यो भइसकेपछि कसले कति धेरै दिने भनेर चाहिँ त्यो हुन्थ्यो क्या। अब नभनौँ होला, त्यो त माया हो होइन।
तपाईँले कति धेरै दिनुभएको छ अहिलेसम्म? भन्दा फरक पर्दैन।
अनि हाम्रो चाहिँ अब दाजुभाइमा अब अलिकति ऊ हुने क्या, अब सानै बेलामा पनि त्यो एउटा के भन्ने क्या रेस जस्तो क्या, कसले धेरै दिने जस्तो 5 रुपियाँ 10 रुपियाँ टाइपको क्या।
ओके, मामा घरमा कतिको पाइयो?
मामा घरमा पनि मामा घरमा पाइन्थ्यो, राम्रै पाइन्थ्यो।
ओके, यता धेरै पाउने त दक्षिणा त यति होला, कविताले होला दक्षिणा कतिको पाइयो?
हजुर किन? पाउँथ्यो, Secret, top secret.
Okay, so भनिसकेपछि अब बिजुको त न फर्स्ट एक्सपिरियन्स दसैँको केही छैन। अब यसपालि कति तपाईँले दिनुपर्छ नि थाहा छ नि टिका लगाएर पैसा?
म लगाइदिन्छु,
मलाई के एक्सपिरियन्स छैन होइन,
यसपालि
म लगाइदिन्छु
हुन्छ केही छैन, के एक्सपिरियन्स छैन।
त्यो अस्ति त्यो सबै लिन्छु म,
प्रतापबाट तपाईँले जति लिनु भएको थियो टिका लगाएर सबै thank
टिका लगाएर हो र
यता आएर फेरि दिनुपर्छ
you.
ए मलाई
होइन।
त्यसको लागि भाइ टिका आउँदैछ।
हजुर
ए मैले दिनुपर्छ।
ओके,
मतलब दोनों जति लिएको सबै दिने।
ओके, तपाईँहरूलाई त्यो आउँछ बच्चा बेलामा दसैँ आयो खाउला पिउला भनेर त्यो भनेको याद आउँछ? गाउँ न तिनजनाले कस्तो माहौल कस्तो रमाइलो हुन्छ होला।
मलाई।
दसैँ
ल सिकाउनु पऱ्यो त बिजुलाई।
खाउला पिउला यस्तो यसले भन्छ नि, कहाँबाट ल्याउला, चोरेर ल्याउला,
दसैँ आयो खाउला पिउला,
होइन, फर्स्टमा दसैँ आयो।
अनि दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला, चोरेर ल्याउला, तिमीहरू पापी म त छुट्टै बसौँला।
दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला छोरी ल्याउला, हत्त पापी।
ओके, को छुट्टै बस्ने हो यहाँ?
त्यही नै त हो।
यस मिनिङ के फाइभ फिङ्गरको।
ओके, यो चाहिँ हाम्रो दसैँ आयो खाउला पिउला भन्दै पहिले सानो सानो बेलामा चाहिँ यो गाउँदाखेरि पनि दसैँ आयो भन्ने भाइब्स हुन्थ्यो हुन्छ नि। यो अब यो सुरु भइसकेपछि र काठमाडौँको अहिले धेरै गल्लीहरूमा एकदम झिलिमिली बल्दाखेरि पनि दसैँ आइसक्यो भन्ने फिल हुन्छ त्यो हामी हिँड्दाखेरि होइन। सो पक्कै पनि दसैँ आइसकेको छ र तिनैजनालाई एकदम धेरै शुभकामना यो नयाँ गीत र पक्कै पनि दसैँको एकदम धेरै शुभकामना र अब विजया दशमीको एकदमै धेरै शुभकामना, एकदमै हर्ष मल्ल रहोस् तपाईँहरूको यो जीवन र जे सोच्नु भएको सबै पुरा रहोस्। इन्टायर हाम्रो सिनेपार्टीको तर्फबाट फेरि पनि शुभकामना र thank you so much.
हस्, thank you.
केही छ अन्तिममा भन्न मन लागेको?
अब सर्वप्रथम सम्पूर्णमा नमस्कार, जजना पनि हेरिरहनु भएको छ भिडियो र सम्पूर्णमा बडा दसैँको चाहिँ एकदमै शुभकामना छ सम्पूर्ण नेपालीहरूमा। र त्यही नै हो, हामी जहाँ छौँ जे छौँ तपाईँहरूकै मायाको कारणले छौँ। सायद तपाईँहरूको माया नभइदिएको भए हामी यो स्थानमा पनि बस्ने थिएनौँ होला। त्यसै कारण यसरी नै माया गरिदिनु होला। र विशेष गरी आज हामी बस्नुको कारण चाहिँ नयाँ गीत एउटा आउँदैछ झ्याम झ्याम, जसमा सङ्गीत छ आशिषा बिरल दाईको र यसलाई लिरिक्स लेख्नु भएको छ एकनारायण भण्डारी दाईले र एकदमै राम्रो टिम छ र म पनि कोलाबोरेट भएर काम गर्नु पाएको छु। गीतको टाइटल छ झ्याम झ्याम र चाँडै रिलिज आइसकेको छ र यहाँहरूले हेरेर एकदमै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके,
फर्स्ट अफ अल त नमस्कार यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, अनि त्यसपछि नजिकै आइरहेको चाडको बडा दसैँ, हाम्रो दसैँको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र कति दुःख हुन्छ दसैँमा, तर हामी खुसी हुन खोज्छौँ होइन, र हजुरहरूको इन्टरटेनकै लागि दसैँको मुहुर्त पारेर माहौलमा हामीले झ्यामझ्याम ल्याउँदैछौँ।
यो माहौलमा चाहिँ
सो प्लिज हेर्नु होला, इन्टरटेन हुनुहोला, खुसी रहनु होला, हेल्दी रहनु होला, रमाइलोसँग नाच्ने बेला झ्यामझ्याम गीत बजाएर मनोरञ्जन लिनु होला, त्यही भन्न चाहन्छु।
नाच्ने बेला यो गीत बजाइदिनु होला।
हजुरहरूको मायाको आशा गरेका छौँ। Thank you.
Okay, so बिजुको
म अब के भन्ने, यति राम्रो राम्रो नेपाली भनेर म टक्क परेर छु।
तर पछि तपाईँहरूले नोटिस गर्नुभयो एकदमै राम्रो भएको रहेछ बिजुको नेपाली, मैले पनि एकदम नोटिस गरेँ।
ए thank you so much, thank you.
होइन, उहाँ बोल्नुहुन्छ क्या
म बोल्छु, फर्काउनु अलिअलि गाह्रो पर्छ। म भन्नु चाहन्छु ह्याप्पी दसैँ सबैलाई होइन। अब ठुलो दसैँ थाहा भएन के हो, अब पछि पुग्छु।
ठुलै दसैँ हो,
ठुलै दसैँ सबैलाई ह्याप्पी दसैँ होइन, ठुलो सानो दसैँ सबैलाई दसैँ होइन,
सानो सब
सबै एकैचोटि
दसैँको शुभकामना।
एकैचोटि सबै बुझिदिनु होला। मेरो वर्ड्समा नजानु, भावनामा जानु,
गाली नगर्नु।
भावनामा जानु, वर्ड्समा नजानु।
ओके, यो दसैँ पछि तपाईँलाई एकदम थोरै गाली आओस्, गाली नआओस्, तारिफ मात्र होस्।
वर्ड्समा नजानु।
Thank you so much तिनजनालाई।
हस्, thank
Thank you so much.
Thank you, thank you so much, thank
you, thank you, धन्यवाद। र सिनेपार्टी टिमलाई पनि thank you so much. हाम्रो यो कामलाई चाहिँ यहाँहरूको जतिजना पनि फलोवर हुनुहुन्छ, सब्सक्राइबर धेरै लार्ज एमाउन्टमा हुनुहुन्छ, उहाँसम्म चाहिँ हाम्रो यो न्युज पुर्याउने चाहिँ एउटा ब्रिज बनिदिनु भयो।
Obviously त्यही त,
Thank you so much.
यस्तो व्यस्तताको कारण पनि दिजुलाई thank you so much.
Thank you. के छ तपाईँले पनि भन्नु?
you so much.
Thank you.
भन्छ, thank you so much.
Thank you so much.